चिनियाँ ब्रान्ड जोइलोङ र एसआरएम कम्पनीका कमर्सियल भेहिकल नेपाली बजारमा उपलब्ध। आजदेखि सुरु भएको नाडा अटो सोबाटै बुकिङ गर्न सकिने। कस्ता छन् जोइलिङ र एसआरएमका कमर्सियल भेहिकल? नेपाली अटोमोबाइल क्षेत्रको अग्रणी विक्रेता कम्पनी विशाल ग्रुपले आजदेखि सुरु भएको नाडा अटो सोलाई लक्षित गर्दै विश्व प्रसिद्ध चिनिया इभी उत्पादक जोइलोङ तथा एसआरएमका 8वटा मोडलका कमर्सियल भेहिकल नेपाली बजारमा प्रवेश गराएको छ। काठमाडौँमा सोमबार एक पत्रकार सम्मेलनको आयोजना गर्दै विशाल ग्रुपले दुई कम्पनीका 8वटा मोडलहरूले नेपाली उपभोक्ताहरूलाई आवश्यक कमर्सियल गाडीको आवश्यकता पूरा गर्ने कम्पनीले विश्वास पनि लिएको छ। जोइलोङ र एसआरएम चीनको सबैभन्दा ठूला कमर्सियल गाडी उत्पादन गर्ने कम्पनीका रूपमा स्थापित छन्। हाल नेपाली बजारमा बिक्री वितरण हुँदै आएका एकाध ब्रान्ड बाहेक सबै एम्बेसलिङ उद्योगबाट उत्पादन भएको हुँदा कालान्तरमा उपभोक्ताले बिक्री पश्चातको सर्भिस तथा पाटपूर्जा उपलब्धतामा दुःख पाउने सम्भावनालाई मध्यनजर गर्दै भिजी मोटर्सले चीनको अत्याधुनिक उद्योगमा विश्वस्तरीय गाडी उत्पादन गर्ने कम्पनीहरू जोइलोङ तथा एसआरएमका गाडीहरू नेपाल भित्र्याएको छ, जसले गर्दा कमर्सियल गाडी खरिद गरेपछि आगामी 15-20 वर्षसम्म यी कम्पनीका उत्पादनमा राम्रो सर्भिस तथा पार्ट्सको उपलब्धता सुनिश्चित गर्ने कम्पनीले दावी समेत गरेको छ। एसआरएम कम्पनीले उत्पादन गरेर नेपाली बजारमा उपलब्ध गराएको एसआरएमको 35 लाख मूल्य तोकिएको म्याजिक इभीमा 32 किलोवाटको ब्याट्री तथा 240 किलोमिटर रेन्ज प्राप्त गर्न सकिने कम्पनीले जनाएको छ।
आज हामीले यो एसआरएम म्याजिक गाडी चाहिँ लन्च गर्दैछौँ र विशेष गरी यो गाडी हामीले चाहिँ छोटो दूरीको रेन्जमा चाहिँ हामीले गाडी युज गर्छौँ र हामीसँग पहिला एक्जिस्टिङ 11 सिटरको 300 किलोमिटरवाला रेन्जको गाडी थियो भने अहिले हामीले यो चाहिँ 240 किलोमिटर रेन्ज भएको गाडी नयाँ लन्च गरेका छौँ। हाम्रो यसको सिटिङ लेआउट छ 3, 6, 9 र अगाडि दुईवटा गरेर 10, 11 र यो गाडीले एकचोटि फुल चार्ज गर्दाखेरि 240 किलोमिटर रेन्ज यसले दिन्छ भने यो चाहिँ हामीले विशेष गरी स्कुल, कलेज र विभिन्न रुटहरूमा हामीले यो गाडी चाहिँ सञ्चालन गर्न सक्छौँ। यो चाहिँ हाम्रो एसआरएमको म्याजिक भन्ने मोडल रहेको छ। नेपाली बजार निकै नै कुरेको यो एसआरएमको म्याजिक जुन गाडी छ यसको प्राइस चाहिँ जम्मा 35 लाख रुपियाँ रहेको छ।
यस्तै नेपाली बजारमा आजैदेखि उपलब्ध रहेको एसआरएम कम्पनीकै 2 सिटर कार्गोमा पनि 42 किलोवाट क्षमताको ब्याट्री र 300 किलोमिटर रेन्ज प्राप्त गर्न सक्ने 2 सिटर कार्गोको एमआरपी 38 लाख रुपैयाँ तोकिएको छ।
हाम्रो अर्को मोडल रहेको छ एसआरएमकै, यो चाहिँ हाम्रो 2 सिटरवाला कार्गो हो। विशेष गरी हामीले यो गाडी चाहिँ विभिन्न एप्लिकेसन जस्तै हामीले पानीको लागि पनि युज गर्न सक्यौँ, कुनै मिट सपहरूको लागि युज गर्न सक्यौँ र धेरै मल्टिपर्पजको लागि हामीले यो गाडी युज गर्न सक्छौँ। र यसको लोडिङ स्पेस भनेको लगभग 3 मिटरको हामीले लोडिङ स्पेस यो गाडीमा पाउन सक्छौँ भने र यो चाहिँ हजुरको क्लोज्ड वाला छ। त्यसले गर्दाखेरि हामीले जुनसुकै ठाउँमा पनि हामीले सामानहरू युज गर्दाखेरि एकदम सेफ पनि हुन्छ। यस एसआरएम 2 सिटरवाला कार्गोको प्राइस रहेको छ 38 लाख रुपियाँ।
यस्तै चिनियाँ ब्रान्डको एसआरएमकै उत्पादन एसआरएम T3 pickup van सहरी क्षेत्रका लागि निकै उपयुक्त हुने आकलन गरिएको छ भने 42 किलोवाट क्षमताको ब्याट्री रहेको यो पिकअप भ्यानले 300 किलोमिटर रेन्ज प्रदान गर्ने जनाएको छ।
यो चाहिँ हाम्रो पिकअप सेगमेन्टमा छ। यो चाहिँ हामीले विशेष गरी छोटो रुटमा भारीहरू बोक्नको लागि युज गर्छौँ। जस्तै हामीले यसमा मजाले पानीहरू, ग्यासको सिलिन्डरहरू, धेरै कुराहरू हामीले यसमा चाहिँ बोक्न सक्यौँ। यो चाहिँ हाम्रो T3 भन्ने मोडल हो एसआरएमकै। यो पनि हामीले यो गाडीमा 300 किलोमिटरको रेन्ज चाहिँ पाउन सक्छौँ। पावर भनेको 50 किलोवाटको मोटर छ र न्युटन मिटरमा जाने हो भने लगभग 220 न्युटन मिटरको यसले पावर चाहिँ जेनेरेट गर्छ। सेगमेन्टका जुन गाडीहरू छन् त्यसमा चाहिँ 800 देखि 1000 केजीको वेट चाहिँ बोक्ने क्षमता हुन्छ भने हाम्रो यो गाडीमा तपाईँले 1500 चाहिँ पाउन सक्नुहुन्छ। हाम्रो यस एसआरएम T3को प्राइस रहेको छ 36 लाख रुपियाँ। हजुरले हाम्रो जुनसुकै सोरुममा पनि गएर यो गाडी लिन सक्नुहुन्छ।
यस्तै छोटो यात्राका लागि नेपाली बजारमा निकै रुचाइएको जोइलङ कम्पनीको EA5 model 17 seater commercial भेहिकलको मूल्य नेपाली बजारमा 60 लाख तोकिएको छ भने यसमा 60 किलोवाट क्षमताको ब्याट्री उपलब्ध रहेको छ।
यो चाहिँ हाम्रो नेपाली बजारमा निकै नै रुचाएको गाडी र धेरै समय हामीले चाहिँ यो गाडी आउँछ आउँछ भन्दा भन्दा आज बल्ल लन्चिङ गर्ने मौका पाएका छौँ। यो चाहिँ हाम्रो जोइलङको EA4 भन्ने मोडलको गाडी रहेको छ र यसमा हामीले चाहिँ 400 किलोमिटरको रेन्ज पाउन सक्छौँ भने लगभग हजुरको 100 किलोमिटरको हामीले यसमा मोटर पाउन सक्छौँ। टोटल सिटिङ क्यापासिटी 15 सिटको सिटिङ क्यापासिटी यो गाडीमा हामीले पाउन सक्छौँ, इन्क्लुडिङ ड्राइभर। जोइलङको प्राइस चाहिँ रहेको छ 60 लाख रुपियाँ। हजुरले यो गाडी हाम्रो भिजी मोटर्सको जुनसुकै सोरुम जति पनि डिलर नेटवर्क छ अथवा हाम्रो आफ्नो सोरुम छ त्यहाँबाट हजुरले चाहिँ गाडी लिन सक्नुहुनेछ।
चिनिया कमर्सियल भेहिकल निर्माता कम्पनी जोइलोङ तथा एसआरएम कम्पनीका उत्पादनहरू चीन सहित विश्वका विकसित मुलुक अस्ट्रेलिया, सिंगापुर, मलेसिया जस्ता देशमा समेत निकै रुचाइएका छन्। बजारमा उपलब्ध अन्य इभी गाडीहरूको तुलनामा जोइलोङ तथा एसआरएमका गाडीमा जडान गरिएका पावरफुल मोटर र ठूलो ब्याट्रीले अत्याधुनिक रेन्ज प्रदान गर्ने जोइलोङ तथा एसआरएमका प्रतिनिधिहरूले जानकारी दिएका थिए। अन्य चिनिया कम्पनीको तुलनामा निजी क्षेत्रबाट प्रविधि कम्पनी हुनाले एसआरएमले आगामी 3 वर्षमा नेपाली बजारमा थप नयाँ मोडलहरू पनि उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्दा नेपाली वितरक विजय मोटर्सले पनि विश्वस्तरीय कम्पनीसँगको सहकार्यमा नेपाली बजारमा सबैभन्दा उत्कृष्ट बिक्री पश्चातको सेवा ग्राहकले पाउने कुरामा कम्पनीले प्रतिबद्धता व्यक्त गरेको छ। पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै विजय मोटर्सका सीईओ विवेक बिचुङछेले नेपाली बजारमा कमर्सियल इलेक्ट्रिक गाडीहरूको बजारमा विश्वलाई नै पछि पारेको भन्दै विजय मोटर्सले आगामी आर्थिक वर्षभित्र 110 चार्जिङ स्टेसन र नेपाल अधिराज्यभर 18वटा इलेक्ट्रिक गाडीहरूको सर्भिस स्टेसन स्थापना गर्ने लक्ष्य राखेको छ। बिक्री पश्चातको सेवामा उत्कृष्टताको प्रदर्शन गर्दै ग्राहकहरूको अपेक्षा भन्दा माथि उठ्नु र ग्राहकको मन जित्नु नै विजय मोटर्सको उद्देश्य रहेको कम्पनीका सीईओ विजुक्छेको भनाइ छ।
प्यासेन्जर गाडी चाहिँ सक्सेस होला नहोला भन्न सकिँदैन, किनकि तपाईँको चाइनामा 300 भन्दा बढी प्यासेन्जर गाडीका फ्याक्ट्रीहरू छन्। तर चाइनाको एउटा कुरा के छ भनेपछि इलेक्ट्रिक कमर्सियल गाडी बनाउने मूलत जम्मा तिनवटा मात्र कम्पनी छन् होइन। अनि त्यसमा पनि दुईवटा कम्पनीले त तपाईँको जापानिज जुन टोयोटा पुरानो हाइएसलाई कपी गरेर बनाइरहेका छन् र त्यो कारणले गर्दाखेरि जब भेराइटी कम भयो र तपाईँको फ्याक्ट्री कम भयो तर प्रोडक्सन बढी भइसकेपछि लङ टर्म चाहिँ मान्छेले आफ्टर सेल्स सर्भिस पार्ट्स चाहिँ पाउँछ कि। सो नेपालमा जति पनि डिजेल गाडीहरू छन्, जस्तो हाम्रो प्राइभेट गाडीहरूको उमेर भनेको 25-30 वर्षमा चल्छ, तर यो कमर्सियल गाडीको उमेर भनेको 8 देखि 10 वर्ष 15 वर्ष फाटेर फाल्नै पर्छ। सो त्यसको त तपाईँको सदाबहार छ यसको मार्केट त बजार।
अब यो धेरैवटा ब्रान्डहरू भित्रिँदाखेरि स्पेयर पार्ट्सदेखि लिएर आफ्टर सर्भिसको कुरालाई पनि एकदमै धेरै कस्टमरहरूको गुनासो पाइन्छ। यहाँहरूले चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
प्यासेन्जर कारमा त हेर्नुहोस्, अब मलाई पनि याद हुँदैन कतिवटा ब्रान्ड छ भनेर, तर कमर्सियल गाडीमा चाहिँ अघि मैले भने जसरी मेन मूल्य मुख्यतः तपाईँको गाडी उत्पादन गर्ने तिनवटा कम्पनी हुन्, बाँकी सबै एसेम्ब्लिङ गर्ने हुन् कि उहाँहरूसँग पार्ट्सहरू ल्याएर एसेम्ब्लिङ गर्ने हुन्। त्यसले गर्दाखेरि ब्रान्डको लोगो धेरै देख्यो भने भित्रबाटको मोटर, ब्याट्री र तपाईँको बडी सबैको एउटै हो।
नेपालमा चाहिँ इभी गाडीको व्यावसायिक विस्तार अहिले जसरी भइराखेको छ, यसका चुनौतीहरू के हुन् र अवसर चाहिँ के देख्नुहुन्छ यहाँहरूले?
चुनौती के छ र, अर्को बजेट भाषणमा सरकारले ट्याक्स बढाइदिनुहुन्छ, फेरि एकैचोटि तपाईँको हराउँछ। नेपालमा तपाईँको मान्छेहरूलाई इलेक्ट्रिक गाडी कि पेट्रोल गाडी भन्ने चाहेको होइन। हेर्नुहोस्, प्यासेन्जर कुरा गर्ने भने सस्तो गाडी चाहेको हो कि
इभी चाहिँ तुलनात्मक रूपमा कर सस्तो भएको कारणले गर्दाखेरि बढिरहेको मात्रै हो।
गाडी सस्तो भयो मान्छेले किने हो, त्यति मात्रै हो।
अब यो।
तर कमर्सियलमा चाहिँ हेर्नुहोस्, कमर्सियलमा चाहिँ अब तपाईँको डिजेल गाडीहरूले सक्दैन इलेक्ट्रिक गाडीहरूलाई, किनकि हाम्रो आयात मूल्य डिजेल गाडीको र इलेक्ट्रिक गाडीको लगभग बराबर छ। तर प्यासेन्जर गाडीमा पेट्रोल डिजेल गाडीहरू दोब्बर महँगो छ कि, त्यो अहिले हाम्रो ट्याक्स कम भएर मात्र सस्तो भएको हो। सो पेट्रोल डिजेल गाडीमा त जुन दिन ट्याक्स बढ्यो तपाईँको चाहिँ इलेक्ट्रिक गाडीमा त्यो दिनदेखि फेरि पेट्रोल डिजेलै सुरु हुन्छ। अहिले हाम्रो अब ग्रुप एउटा ग्रुप तपाईँको एउटा पार्ट चाहिँ तपाईँको प्यासेन्जर गाडीहरू हेरिरहेको छ, तर मैले जुन हेर्थेँ, मैले नर्मल कमर्सियल तपाईँको चाहिँ एक्सकेभेटरको बिजनेसहरू हेर्थेँ र भक्सवागन गाडीहरू काम हेर्थेँ। तर मैले हेर्ने जुन कम्पनीहरू चाहिँ सबै अब कमर्सियल इलेक्ट्रिक गाडी मात्र डिल गर्ने हिसाबमा अगाडि बढिरहेको छ। यसको मुख्य तपाईँको टार्गेटेड बायर जुन हुनुहुन्छ नि, उहाँहरूलाई यस्तो चमक दमक होइन, उहाँहरूलाई मतलब राम्रोसँग काम गर्ने घोडा चाहिएको हो। सो यसमा तपाईँको अब पत्रिकामा विज्ञापन गर्ने अथवा ग्ल्यामरस एडहरू निकाल्ने भन्दा पनि टार्गेटेड बायर जुन फ्लिट भन्छ अथवा हाम्रो जुन समितिको थ्रुबाट पनि काम गरिरहेको मतलब बायरहरू हुनुहुन्छ, खरिदकर्ताहरू, उहाँलाई डाइरेक्ट गएर टेस्ट ड्राइभ गरेर बेच्ने गाडी हो यो। साना प्यासेन्जर गाडीको उमेर कति होला कस्तो होला त्यो सम्पूर्ण रूपमा सरकारको ट्याक्समा निर्भर भएको हो। तर कमर्सियलमा यदि इलेक्ट्रिक गाडी कुरा गर्नुहुन्छ भने हामीले क्यालकुलेसन पनि गरेका थियौँ कि कसैले तपाईँको 2 लाख 2.5 लाख डिजेल गाडी चलाउँदाखेरि लगभग 45 लाख बराबरको डिजेल हाल्दो रहेछ र नयाँ गाडी मूल्य बराबरकै। तर इलेक्ट्रिक गाडी चलाएर उहाँहरूले हाइवेमा दौडाउनु भयो भने अथवा लोकल्ली राम्रोसँग दौडाउनु भयो भने 2 लाख 2.5 लाख किलोमिटर जम्मा तपाईँको चाहिँ 4-5 लाखको चार्जले भ्याउने रहेछ कि। सो जति डिजेलमा खर्च गर्छ 4-5 वर्ष 3-4 वर्षमा त तपाईँ नयाँ गाडी आउँदो रहेछ। र अर्को कुरा के छ, डिजेल गाडीहरू 2-1.5 लाखभन्दा बढी इन्जिनको लाइफ हुँदैन, यिनीहरूको ब्याट्रीको लाइफ अहिलेको तुलनामा हेर्ने हो भने 5-6 लाख किलोमिटर मजाले दौडिन्छ। सो धेरै फाइदा हुन्छ।